आदरणीय श्रोता, स्वागत छ अडियो युट्युब च्यानल रसवेणीको कार्यक्रम तिम्रो ग्रह तिम्रो कथामा। आउनुस्, आजको छोटो बसाइमा तिनै भाग्यमानी महिलाको एकैछिन चर्चा गरौँ जसको जन्म बिहीबारको दिन भएको छ। बिहीबार जन्मेकी संसारले उसलाई एउटा नाम दियो, स्ट्रङ भनेर। यो नाम उसले सानैदेखि सुनिरहेकी छे। घरमा सुनी, माया गर्ने मान्छेको मुखबाट सुनी, स्ट्रङ स्ट्रङ स्ट्रङ। र हरेक पटक यो शब्द सुन्दा उसले एउटा काम गरी मुस्कुराए, किनकि के भन्ने थाहै थिएन। कि म थाकेकी छु, कि म भत्किन लागेकी छु, कि एकपटक कसैले मलाई थाम्नुस् भनिदिए हुन्थ्यो। यी कुरा उसले कहिल्यै भनेकी छैन, किनकि स्ट्रङ मान्छेले यस्तो भन्दैन नि, होइन? तर भित्र एउटा थकान छ, पुरानो, कहिलेदेखिको थाहा छैन, कुन दिन सुरु भयो याद छैन, बस छ सधैँ। रात लम्बिन्छ, ऊ एक्लै हुन्छ, छत हेर्छे र सोध्छे, कहिले हुन्छ कसैले मलाई सोध्ने, साँच्चै कस्तो छ? जवाफ आउँदैन, किनकि कसैले सोध्दैन। उसका मान्छे आउँछन्, कसैको मन भारी छ, कसैको बाटो हरायो, कसैको सम्बन्ध भाँचियो, कसैको सपना टुट्यो, कसैको घर डगमगायो, सबै उसका आउँछन्, किनकि उसले कहिले भनिन अहिले मेरो पनि मन राम्रो छैन। उसले कहिले भनिन आज मसँग दिने ऊर्जा छैन। उसले कहिले भनिन मलाई पनि कसैको जरुरत छ। ऊ दिन्छे हरेक पटक, नगनी नभनी नथकी देखाएर। तर भित्र हरेक पटक कोही आउँदा एउटा सानो आवाज आउँछ, यसपटक कसैले मलाई पनि सोध्ला, कोही सोध्दैन। उसकहाँ सबैको भरोसा छ, तर उसको भरोसाको ठाउँ कहिल्यै बनेन। उसले माया गर्दा पुरै डुब्छे, आफ्नो मान्छेको मनपर्ने खाना याद राख्छे, आफ्नो मान्छेको थकान देख्छे बिना पनि, आफ्नो मान्छेको सपना आफ्नोभन्दा ठुलो ठान्छे। तर आफूलाई के चाहिन्छ आफ्नो मान्छेलाई भन्दिन, बोझ भएँ भने, धेरै माग्यो भने, कमजोर देखिएँ भने, यी तीन डरले उसको आधा माया भित्रै मर्छ हरेक पटक। र एक दिन आफ्नो मान्छेले भन्छ, तिमी कहिल्यै खुल्दिनौ, तिमीलाई के चाहिन्छ थाहै हुँदैन, तिमी यहाँ छौ तर पुरै छैनौ। ऊ सुन्छे, चुप बस्छे, भित्र एउटा कुरा भत्किन्छ, किनकि उसले खुल्न खोजेकी थिए हरेक पटक, तर शब्द ओठसम्म आएर फर्केको थियो अमिलो हुँदै। हरेक पटक, हरेक पटक माया गर्न जान्छे, माया लिन बिर्सेकी छे। उसको घर भान्सामा सबैको मनपर्ने खाना बन्छ, उसको मनपर्ने कसैले सोध्दैन। घरमा जो सबै थोक थाकेको हुन्छ उसको नाम लिँदैन। घरमा जो सबैभन्दा पछि सुत्छ त्यो उही हो। घरमा जो सबैभन्दा पहिले उठ्छ त्यो पनि उही हो। घरको कुनै कुरा बिग्रिन लाग्दा उसलाई थाहा हुन्छ, कसैले भन्नु पर्दैन। घरको कुनै मान्छे दुखेको हुन्छ, उसलाई थाहा हुन्छ, आँखाले नहेरी ऊ थाम्छे मौनले, बिना श्रेय। घर टिकेको छ किनकि ऊ टिकेकी छ।
घर हाँस्छ किनकि ऊ हाँस्छ, घर शान्त छ किनकि ऊ शान्त छ। तर ऊ थाकेको दिन घर थाहा पाउँदैन, ऊ भत्किन लागेको दिन घरले देख्दैन, उसलाई टिकाउने को छ? उसले अरूलाई अगाडि बढाउँछे। साथीको मनोबल गिरेको दिन ऊ छेउमा बसे घन्टौँसम्म। साथीको सपना अड्किएको दिन ऊ बाटो खोज्छे आफ्नोभन्दा पहिले। तर आफ्नो आइडिया आफ्नै मनभित्र सुतेको छ, अझै पर्फेक्ट भएको छैन, अझै समय आएको छैन। पहिले अरूको आफ्नो पालो आउँछ भनेर पर्खिन्छे, पालो ढिलो आउँछ किनकि ऊ आफूलाई सधैँ अरू पछि राख्छ। असफल भएको दिन बाहिर ठिकै देखिन्छ, भित्र हरेक गल्ती रिप्लाई बारम्बार, मैले नै गलत गरेँ, मैले नै कम गरेँ, पहिले आफूलाई सधैँ। उसको खुसी सानो हुन्छ, अनुहारमा हाँसो देख्दा उसको मन भरिन्छ, कसैको आँखामा राहत देख्दा उसको छाती हल्का हुन्छ, आफ्नो मान्छे ठिक हुँदा ऊ साँच्चै खुसी हुन्छ। यी खुसीहरू साँचा हुन्, तर यी खुसीहरूभित्र एउटा प्रश्न लुकेको हुन्छ सधैँ, मेरो आफ्नो खुसी कुन हो? त्यो प्रश्न उसले कहिल्यै ठुलो स्वरमा सोधेकी छैन। शरीर बोल्छ जब मनले बोल्न पाउँदैन। टाउको दुख्छ, ढाड दुख्छ, आँखा भारी हुन्छन्, राति निद्रा आउँदैन। बिहान उठ्छे थाकेर, राति सुत्छे थाकेर, बिचमा अरूलाई ऊर्जा दिन्छे। आराम गर, ऊ भन्छे ठिकै छु, किनकि आराम गर्नु उसलाई विलासिता लाग्छ, आफ्नो ख्याल गर्नु स्वार्थ लाग्छ, तर थकान शरीरमा थिग्रिन्छ बिस्तारै वर्षौँसम्म। सानोमा उसको आँखामा एउटा आगो थियो। लेख्न चाहन्थे, बनाउन चाहन्थे, यात्रा गर्न चाहन्थे, आफ्नो नाम आफैले लेख्न चाहन्थे। बिस्तारै त्यो आगो अरूको जीवनको हावाले निभ्दै गयो, अरूको आवश्यकता, अरूको समय, अरूको सपना। र एक दिन उसले आफैलाई सोधी, मेरो सपना के थियो? उत्तर तुरुन्त आएन। त्यो मौन सबैभन्दा भारी थियो। कहिलेकाहीँ राति एक्लैमा त्यो पुरानो आगो एकछिन बल्छ, छाती भारी हुन्छ, आँखा रसाउँछन्। कसैलाई भन्दिनँ, किनकि स्ट्रङ मान्छेले यस्तो सोच्नु हुँदैन नि, होइन? बरको रुख सबैलाई छहारी दिन्छ। चरा बस्छन्, थाकेका मान्छे बस्छन्, दुखेका आउँछन्, बस्छन्, जान्छन्। बरले कहिल्यै भन्दैन, आज मलाई पनि छहारी चाहियो, आज मेरो पनि मन भारी छ। तर बरलाई छहारी दिने को छ? बरले कहिल्यै सोधेन, तर सोध्न नसक्नु नचाहनु होइन नि। आखिर पटक कहिले सोध्यौ आफैलाई, मलाई के चाहिन्छ? गाउँमा बस्छौ कि सहरमा, घर चलाउँछौ कि अफिस जान्छौ, पढेकी छौ कि नपढेकी? त्यो प्रश्न तिम्रो हो सबैको अगाडि। तर त्यो प्रश्न सधैँ अरूपछि आउँछ, अरूको खुसीपछि, अरूको सपनापछि, अरूको आवश्यकतापछि, सधैँ सधैँ अरूपछि। हस् आदरणीय श्रोता, आजको छोटो बसाइमा बिदा माग्छौँ। नमस्कार।